नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याइएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले चर्चा गर्न लागेको विषय रहेको छ नेपाली राजनीतिको दिशा र दशाका बारेमा। पछिल्लो समय अब आरोप प्रत्यारोपमै बढी चाहिँ नेपाली राजनीति केन्द्रित भइरहेको जस्तो देखिएको छ र पछिल्लो र संसदमै उभिएर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन खालको उत्तेजनाको राजनीतिलाई मल पुर्याउने खालको चाहिँ उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नुभयो। अब नेपाल पनि बङ्गलादेशको हातमा पुग्दैछ, यो दुई दलहरू मिलेर चाहिँ अधिनायकवादतर्फ उन्मुख हुँदैछन्, जनतामा चरम निराशा छ भन्ने कुराहरूलाई भनिरहँदाखेरि चाहिँ यो उत्तेजनाको राजनीति के नेपालमा अब त्यसको हावा बहन थालेको हो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। हुन त नेपालमा अहिले पछिल्लो समय देखिएको कुरा पनि के छ भने यो भ्रष्टाचार चाहिँ राजनीतिको सबैभन्दा ठुलो सहमतिको बिन्दु बन्ने गरेको छ। सायद त्यसका कारणले गर्दाखेरि पनि समाजमा त्यो खालको आक्रोश देखिएको होला। तर के अब यो उत्तेजनाको राजनीतिकै हावाले नेपाली राजनीतिलाई प्रभावित पार्यो भने त्यसका परिणतिहरू के के हुन सक्छन् भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ लेखक एवं विश्लेषक शंकर तिवारी। शंकरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
आराम हुनुहुन्छ?
आरामै।
तर देशलाई चाहिँ अलि आराम नहोला कि जस्तो खालको चाहिँ अब चाहिँ कुराहरू सुन्नमा आएको छ। तपाईँ चिन्तक पनि हुनुहुन्छ, विश्लेषण पनि गर्नुभयो होला र हिजै मात्रै कङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा बोल्ने बेलामा उत्तेजनाको राजनीति चाहिँ बडा सजिलो हुन्छ तर चेतनाको राजनीति चाहिँ गाह्रो हुन्छ भनेर भन्नुभएको छ। अहिले नेपाल ठ्याक्कै त्यही अवस्थामा छ भन्दाखेरि चाहिँ त्यो गलत हुन्छ कि के हुन्छ?
अहिले राजनीति जहिले पनि यो भोलाटाइल अवस्थामा रहिरहन्छ। नेपालमा जुन दोस्रो गणतान्त्रिक संसदको लागि निर्वाचन भएको अब 2 वर्ष पुग्दैछ छिटै नै। यो बिचमा जुन किसिमले सत्ता फेरबदल भए र मानिसहरूमा आर्थिक कारणले जुन किसिमको चरम निराशा छ, त्यो आर्थिक बाहेक अरू पनि सामाजिक कुराहरू पनि छन्। नेपालमा जुन किसिमले यो जनसाङ्ख्यिकी बदलिएको छ, मानिसहरूको जुन किसिमको सहरबाट गाउँबाट सहरतिर माइग्रेसन भएको छ, युवाहरू एकदम ठुलो अन्यलको अवस्थामा छन्, अनिश्चितताको अवस्थामा छन्, त्यो कुराले स्वाभाविक रूपमा राजनीतिक विस्फोटको लागि मलजल गर्छ। तर हामीले बाहिर चाहिँ यो नेपाल चाहिँ बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भने जस्तो अवस्था भने होइन।
तर पनि त्यही अभिव्यक्ति चाहिँ दिँदाखेरि चाहिँ त्यो हुन्छ नि, अब समाजमा त्यसले के असर गर्छ भन्ने भन्दाखेरि पनि हाम्रा राजनीतिक नेतृत्वहरू चाहिँ के बोल्दाखेरि बढी ताली पाइन्छ, के बोल्दाखेरि बढी वाहवाही पाइन्छ भन्ने हिसाबले मात्रै त्यो हुन्छ नि, यो अब सार्वजनिक खपतका लागि मात्र बोलिरहेका छन् त। त्यसो भए
यो सार्वजनिक खपतको लागि आफ्नो जुन नेताको, आफ्नो नेताको क्याडरको, पार्टी कार्यकर्ताको कन्स्टिट्युएन्सी र आम जनतामा पनि आफ्नो चाहिँ त्यो एक किसिमको उपस्थिति जनाउनको लागि नेताहरूले दिएको अभिव्यक्ति रूपमा हेर्नुपर्छ।
तर सबैभन्दा गाह्रो चाहिँ भने जस्तो यो उत्तेजनाको राजनीति चाहिँ सजिलो चाहिँ सजिलो हो, चेतनाको राजनीति मात्रै गाह्रो हुन्छ भन्ने महामन्त्री गगन थापा, कङ्ग्रेसका महामन्त्री थापा, त्यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
त्यो कुरामा म एकदमै 100% सहमत छु। विशेष गरी नेपालको सार्वजनिक मञ्चहरूमा हाम्रा कार्यकारी नेतृत्वहरूले, पार्टीका नेताहरूले होइन, र सामाजिक सञ्जालमा जुन किसिमले एक किसिमको चाहिँ त्यो अफवाह उत्तेजनाको भाषणहरू बोल्ने गर्छन्, त्यसले चाहिँ सामाजिक एउटा सद्भावलाई भन्दा पनि भड्काउलाई ज्यादा प्रेरित गर्ने गरेको देखिन्छ। अहिले फेरि यो सामाजिक सञ्जालमा बोल्दाखेरि मेरो कति रेटिङ आउँछ, मेरो कति भ्युवरसिप आउँछ भनेर खालि उत्तेजनात्मक कुरा गर्ने अहिले प्रवृत्तिले बढावा पाएको छ। अहिले यो ट्विटरका, अहिले भर्खरै मात्र त्यो ट्विटरलाई ओन गरेका सामाजिक सञ्जालको एउटा सबैभन्दा ठुलो सामाजिक सञ्जाल ओन गर्ने एलन मस्कले समेत अमेरिकी राष्ट्रपति निर्वाचनमा त्यस्तै उम्मेदवारलाई समर्थन गरिरहेका छन् भनेको यो विश्वव्यापी माहौल नै त्यो एउटा अराजकताको माहौल छ। यो अहिले आक्रोशको युग पनि हो होइन, जताततै। र त्यो हिसाबले हेर्दाखेरि त्यो कुराबाट नेपाल पनि विमुख छैन र नेपालका राजनीतिक दलका नेताहरूले एकले अर्कोलाई दोषारोपण गर्दाखेरि संसदमा बोल्दा होस्, बाहिर आमसभामा बोल्दा होस्, त्यो एउटा चाहिँ सार्वजनिक मर्यादा कायम नगरेको कुराले बाँकी अरूलाई पनि उत्तेजित कुरा गर्न चाहिँ मलजल पुर्याएको।
तर यहीँनिर नि एउटा कुरा अलि नमिल्दो कुरा चाहिँ कस्तो रहेको छ भने जस्तो आफूप्रति लक्षित भएर त्यस्ता चाहिँ उत्तेजनाहरूका चाहिँ स्वरहरू आयो भने यो चाहिँ गाली बेइज्जती हुने अथवा चाहिँ हुन्छ नि दुर्व्यवहार हुने, तर अरूलाई त्यही खालको चाहिँ गऱ्यो भने यो नागरिक तहबाट गरेको यो चाहिँ हुन्छ नि भडास पोखेको अथवा विद्रोहको झिल्को हुने भन्ने जुन खालको हाम्रो बुझाइ छ नि, त्यो चाहिँ कतिको हानिकारक हो?
यस्तो हो, जस्तो क्रान्ति सानो चिज होइन, तर सानै चिजबाट आगोको झिल्कोबाट चाहिँ त्यो झिल्कोबाट मुस्लो फैलिन्छ भने जस्तो, आगलागी हुन्छ भने जस्तो, त्यो राज्यले कति संयमतापूर्वक आफ्नो खिलाफमा उठेका आवाजलाई सम्बोधन गर्छ भन्ने कुरा जहिले पनि एउटा लोकतान्त्रिक शासन व्यवस्थामा शासन गरिरहेका शासकहरूले ख्याल गर्नुपर्छ। अस्ति गौरा पर्वमा सोमबारको दिन जुन किसिमले टुँडी खेलमा एक किसिमको शान्तिपूर्ण रूपमा नै एउटा एक किसिमको नाराबाजी भयो, त्यसको केही दिनपछि टिभी फुटेज हेरेर, भिडियो फुटेज हेरेर त्यहाँ ती नागरिकहरूलाई सरकारले जुन किसिमले चाहिँ गिरफ्तार गर्ने कोसिस गरेको छ होइन, उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा त्यो अभियोजन गर्ने कोसिस गरेको छ, त्यसले चाहिँ नागरिकहरूले कहिलेकाहीँ संयमता गुमाए भनेर राज्यलाई संयमता गुमाउने अधिकार हुँदैन, त्यसले चाहिँ खराब परिणति ल्याउँछ। त्यो कुरामा चाहिँ राज्य समिति भनेको कुनै पनि त्यो राइटिङ अन the वाललाई कसरी हेर्ने भन्ने कुरा, नागरिकहरू, सरकार, प्रधानमन्त्रीको काम भनेको चाहिँ डे टु डे आफू मन्त्रालयमा बसेर काम गरेर जनतालाई परिणाम दिने कुरा हो। म चाहिँ धेरै सार्वजनिक कार्यक्रममा उपस्थित हुने कुरा ठिक रहन्छ भनेर उहाँले बुझेको भए पनि त हुने थियो नि त। त्यो कुनै पनि कुरालाई कसरी हेर्ने भन्ने कुरा हो। जस्तो केपी ओलीले अघिल्लो पटकमा प्रधानमन्त्री हुँदाखेरि रङ्गशालामा, तपाईँ त आफै स्पोर्ट्सको जानकार हुनुहुन्छ, खेलाडीहरूलाई केपी ओली बा I love you भनेर विजेता खेलाडीहरूलाई नाराबाजी गर्न लगाई उहाँको कार्यकर्ताको स्वरमा। त्यो कुराको सायद प्रत्यक्षदर्शी तपाईँ आफै पनि हुनुहुन्छ। भनेको अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ एकदमै आत्ममुग्ध, खालि प्रशंसा मात्र सुन्ने, स्वतस्फूर्त भएको विरोधहरूलाई चाहिँ अत्यन्त त्यसलाई के भन्ने, कोही कसैले मेरो विरुद्ध साजिस गरेको भनेर देख्ने जुन चिन्तन छ त्यो चिन्तन चाहिँ एउटा लोकतान्त्रिक शासनमा एउटा शासकमा हुनुपर्ने गुण चाहिँ होइन। र कुनै पनि नेताले प्रतिपक्षमा पुग्दैमा र जुन किसिमले सडकमा आवाज उठेको छ त्यो आवाजलाई आफ्नो पक्षमा र एउटा तत्कालीन सरकारलाई दबावमा राखेर जनताप्रति उत्तरदायी हौ भन्ने कुरालाई सकारात्मक रूपमा नै लिनुपर्छ। विशेष गरी यो नयाँ सरकार बनेको भर्खर 40, 42, 45 दिन भएको छ, 1.5 महिना भएको छ र यो कुनै पनि एउटा प्रतिपक्षले सत्ता पक्षलाई 100 दिनको मधुमासको समय दिने भनेर भनिन्थ्यो। अहिले सरकार क्षण क्षणमा फेरिने भएकोले प्रतिपक्ष प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदको रोस्टमबाट उहाँले 5औं 6औं हप्तामा सरकारलाई चेतावनी दिएको कुरालाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ भन्छु म।
तर एउटा कुरा नि जस्तो अब तपाईँले हुन त अब सकारात्मक त कुरा लिनुपर्छ भनेर भन्नुभयो, तर सरकारबाट आफू हटेको केही समयभित्रै अब सबै कुरा चाहिँ कायापलट हुनुपर्छ भनेर सोच राख्नु त्यो चाहिँ कतिको चाहिँ हुन्छ नि, यो अब मिल्ने कुरा चाहिँ लोकतान्त्रिक हुने सोच हो कि अथवा मिल्ने सोच हो कि त्यो अमिल्दो सोच के हो? अब आफू सरकारमा भइन्जेल चाहिँ त्यही कुरा चाहिँ नगर्ने, तर अर्को चाहिँ सरकारमा आउने बित्तिकै ल त्यो किन गरिनस् भनेर प्रश्न सोध्ने भन्ने पनि त त्यो त्यति ठिक त होइन होला नि फेरि, होइन?
हामीले शङ्काको सुविधा सरकारलाई दिने कि प्रतिपक्षलाई दिने, त्यसमा चाहिँ म चाहिँ एउटा लोकतान्त्रिक शासन व्यवस्था भएको शङ्काको सुविधा चाहिँ प्रतिपक्षलाई दिनुपर्छ भनेर भन्छु म, होइन। तर प्रचण्डले सरकारमा रहँदा कसरी के काम गर्नुभयो त्यो कुरा जनता आफै साक्षी छन्। प्रचण्डको क्रेडिबिलिटी आज कति छ त्यो सबै जनता जानी फकार छन्। उहाँले संसदको रोस्टरमा उभिएर बोलेको कुराले जनता उद्वेलित भएर सडकमा आइहाल्छ भन्ने छैन, तर उहाँले जुन खबरदारी गर्ने आँट गर्नुभएको छ, म चाहिँ सरकारको खराब कदमको विरुद्ध जनतामा चेतना जागृत गर्छु। तपाईँले आफ्नो काम राम्रोसँग गर्नुहोला भनेर संसदको रोस्टमबाट एउटा प्रतिपक्षी नेताले खबरदारी गर्ने कुरालाई मैले चाहिँ एउटा लोकतन्त्रको विद्यार्थी भएको हिसाबले म चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन्छु।
किनभने हुन त अब संसद भनेकै प्रतिपक्षको, सरकार मात्रै सत्ता पक्षको भनेर हामी भन्ने गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो बेनिफिट अफ डाउट चाहिँ प्रतिपक्षले जानुपर्छ भन्ने कुरा तपाईँले भनेको कुरामा सहमत हुन सकिन्छ।
हजुर,
तर अघि यहाँले भने जस्तो अहिले अवस्था यस्तो आइसक्यो कि कोही नेताले भन्दैमा जो हुन्छ नि त्यो उद्वेलित भएर नागरिक सडकमा आउन सक्ने अवस्था चाहिँ अहिले छैन होइन। तैपनि त्यही कुरालाई डर देखाएर हामी यस्तो गरिदिन्छौँ, बङ्गलादेशको हालतमा चाहिँ पुग्न सकिन्छ, याद गर्नु श्रीलङ्काको हालतमा पुग्न सकिन्छ भन्नु चाहिँ अब त्यो भनेको चाहिँ अब घर जलाएर आगो ताप्नु खोज्ने मनसाय जस्तो मात्रै हो कि के हो मात्रै भन्न जान्न खोजेँ मैले।
यसलाई यस्तो छ, जस्तो भिडमा जस्तो मानिसहरू उत्तेजित हुन्छन्, जस्तो तपाईँले निचेको चाहिँ दर्शन पढ्नुभयो भने एपोलोको चरित्र र डायनाको चरित्रको बारेमा उनले एउटा विशद निबन्ध लेखेका छन्। भिडमा मान्छे स्वाभाविक रूपमा उत्तेजित हुन्छ होइन, तर त्यो विशेष गरी युवाहरूमा चाहिँ अहिले चरम निराशा छ। मैले तपाईँलाई सुरुमै भने त्यसको समाजशास्त्रीय कारणहरू छन्। मानिसहरू गाउँ छोडेर सहरमा आएका छन्, पासपोर्टको लागि लाइन छ, बाहिर जाने लाइन छ, कसरी खानपिन गरेका होलान्, यो जुन किसिमको मुद्रास्फीति छ, तरकारीको महँगी, डेरा भाडा, सार्वजनिक यातायात पैसा तिरेर समयमा चल्दैन भनेको त्यो सबै किसिमले सार्वजनिक सेवा प्रवाहमा जुन किसिमको त्यो एउटा सुस्तता छ, शुष्कता छ, त्यसले आम नागरिकमा फ्रस्ट्रेसन छ। त्यसको स्वाभाविक मारमा चाहिँ शीर्ष नेताहरू पर्नु र राजनीति नै त्यसको चाहिँ दोषभागी हुने कुरालाई अन्यथाको रूपमा हेर्नु पर्दैन। तर नेपाल कसैले कसैको एउटा मनोगठनको चाहनाले श्रीलङ्का भइहाल्छ, बङ्गलादेश भइहाल्छ भन्ने कुराको चाहिँ म चाहिँ खिलाफमा छु। किन खिलाफमा छु भन्दाखेरि Nepal we have a functioning parliament. पार्लियामेन्टमा तपाईँले प्रचण्डले यो अभिव्यक्ति संसदमा गएर दिनुभयो नि त, संसदभित्रै गएर उहाँले आफ्नो कुरा राख्नुभयो। त्यो कुरालाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ, किनकि यहाँ यो व्यवस्थाभित्रैबाट निकास गर्नको लागि सरकारको विकल्प छ, संसदको विकल्प छ, पार्टीभित्र पनि त्यहाँ नेताहरूको विकल्प छ, प्रेसले सरकारलाई खबरदारी गरेको छ। त्यो हिसाबले हेर्दाखेरि हामी आत्तिएर बङ्गलादेश भइहाल्छ कि भन्ने अवस्था होइन।
तपाईँ त अब हुन्छ नि अब चाहिँ अब चिन्तक प्रदीप गिरीसँग लामो सङ्गत पनि गर्नुभयो होइन। प्रदीप गिरीले बेला बखतमा चाहिँ जर्मन नाट्यकर्मी र कवि ब्रोतेल्थ ब्रेख्तको चाहिँ उहाँ भनाइ पनि चाहिँ उहाँले साभार गर्नुहुन्थ्यो कि दुखी मुलुक त्यो हो जहाँ चाहिँ नायकको खोजी हुन्छ भनेर भने जस्तो। अब हामी पनि के त्यही दुखी मुलुकका दुखी नागरिक नै हुने चाहिँ हुनका लागि अभिशप्त हौँ त?
तपाईँले आज प्रदीप गिरीको सम्झना गराउनु भयो, उहाँप्रति श्रद्धाभाव प्रकट गर्दै म उहाँले भनेको एउटा कुरा भन्न चाहन्छु। संसदको रोस्टरमै उहाँले भनेको कुरा दोहोऱ्याउन चाहन्छु। लोकतन्त्रमा एउटा निहत्था नागरिकले पनि सडकमा उभिएर चिच्याइरहेको छ भने त्यो आवाज सुनिनुपर्छ, संसदको मात्र कुरा होइन। त्यसै गरी एउटा प्रतिपक्षी दलको हैसियतको नेताले त्यो कुरा बोल्नु अथवा सार्वजनिक कार्यक्रममा नेताहरू उपस्थित भएको कार्यक्रममा कसैले विरोध गर्नु, खबरदारी गर्नु र सार्वजनिक सम्पत्ति नष्ट नगरिकन त्यो कुरा खबरदारी गर्ने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। त्यो भएर हामी ठिक हो, हामीले चाहिँ त्यो नायकहरू खोज्ने समाज अभागा समाज स्वाभाविक हो, किनकि हामीले नायक खोज्ने उमा, किनकि कुनै एउटा व्यक्तिले अब नेपाली जनताले बुझिसकेको छ कि कुनै एउटा चरित्र नायक आएर एउटा महानायक आएर समाज बदल्दैन, यहीँको संरचनालाई हाम्रै पद्धतिलाई फङ्सनिङ गराउने हो। त्यसमा चाहिँ यो नेसन बिल्डिङ भनेको सम्पूर्ण नागरिकहरूको समान हिस्सेदारी र समान साझेदारीतामा प्राप्त हुने कोसिस र अवसर हो। त्यो भएर हामीले अहिले किनकि नेपालले जुन किसिमको डेमोक्रेसी अभ्यास भएको छ, प्रत्येक आम निर्वाचनपछि अर्को आम निर्वाचनमा त्यो पार्टीले बहुमत गुमाएको अवस्था छ भनेको नयाँ पार्टी जहिले पनि सरकारमा आएको छ, चाहे 48बाट 51मा हेर्नुहोस्, 56मा हेर्नुहोस्, 56 64 हेर्नुहोस्, 64 पछि 70 हेर्नुहोस्, 74 पछि 79 हेर्नुहोस्, नेपाली जनताको विवेकमा प्रश्न गर्ने ठाउँ छैन। त्यो भएर हामीले र अहिले जुन किसिमले परम्परागत भनिएका काङ्ग्रेस होला, एमाले होला, राप्रपा होला, त्यसको विकल्पमा जो अरू शक्तिहरू आए अथवा माओवादीको विकल्पमा आए र उनीहरूले पनि एउटा डेमोक्रेसी प्यारामिटरमा चाहिँ त्यो हामी चाहिँ उनीहरू चाहिँ खरो उत्रिन सकेका छैनन्। त्यही भएर हामीले चाहिँ भइरहेकैमा कसरी बदल्ने भन्ने कुरा जोड दिनुपर्छ। यो ठुलो नायक खोज्दाखेरि झन् ठुलो दुर्घटना परिन्छ। जसरी कुनै बेला जर्मन हिटलरको नाममा दुर्घटनामा फस्यो र अहिले सोसियल मिडियाको युगमा जसरी युक्रेन फसेको छ अथवा भारत फसेको छ, नेपाल पनि पपुलिस्ट लिडरको खोजीमा जाँदाखेरि यहाँ हामीले रवि लामिछानेको पनि हैसियत देखिसकेको अवस्था छ र काठमाडौँ महानगरका निर्वाचित मेयर बालेनले जुन किसिमले एउटा चाहिँ यो के भन्ने प्रजातन्त्र मैत्री शासन उनले गरेका छैनन् होइन, त्यो कुराहरूले चाहिँ सबै नागरिकहरूलाई पाठ सिकाएको छ।
भनेको कोही पनि कोही अर्को एउटा नयाँ पालनहार आएर चाहिँ देशको कल्याण गर्नेवाला छैन, हामी आफै सचिनुपर्छ भन्न खोज्नु भयो तपाईँले।
हजुर हजुर हजुर।
अब यो एउटा कुरा जस्तो यहाँले अघि लोकतान्त्रिक चाहिँ चरित्रको बारेमा प्रदीप गिरीकै कुरा पनि भन्नुभयो होइन, यो एउटा निहत्था नागरिकले बोलेको कुरा पनि सुनिनुपर्छ भनेर।
तर तपाईँले झुकाव राख्ने पार्टी नेपाली काङ्ग्रेसकै बारेमा कुराकानी गरौँ, त्यहाँ दुईटा महामन्त्रीले लिखित रूपमा दिएको प्रस्तावलाई पनि अब हुन्छ नि, अब सुनवाई गर्ने चाहिँ त्यो आँट र साहस नहुँदाखेरि अब भनेपछि यो काङ्ग्रेस लोकतान्त्रिक चरित्र बिस्तारै गुमाउँदै गएको पार्टी हो भन्दा हुन्छ त्यसो भए?
अनि त्यहाँ चाहिँ जसरी चाहिँ रासोपाले आफ्नो फरक मत राखेको महामन्त्रीलाई पार्टीबाट चाहिँ निष्कासन नै गर्यो, नेपाली काङ्ग्रेसमा त सभापतिले मैले महामन्त्रीको मतलाई मैले सम्बोधन गर्छु भनेर भन्नुभएको छ। महामन्त्रीहरू भलै अल्पमतमा होलान् तर उनीहरूको आवाजमा दम छ भनेर उहाँले सहमतिको लागि निरन्तर कोसिस गरिराख्नु भएको छ। त्यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। आज पनि कुनै पनि पार्टीमा नेपालमा फङ्सनिङ डेमोक्रेसी छ भने त्यो नेपाली काङ्ग्रेसमा सबभन्दा धेरै इटर्नल डेमोक्रेसीको अभ्यास भएको छ, नेपाली काङ्ग्रेसमा भएको छ। त्यहाँ फरक मत राख्नेहरूलाई त्यहाँ पेल्ने निषेध गर्ने काम हुँदैन, पार्टीबाट हटाउने काम हुँदैन, अवसरबाट वञ्चित गर्ने काम भएको छैन।
र त्यसका लागि चाहिँ दुईटा महामन्त्रीहरू डटिरहेछन् भन्ने तपाईँको बुझाइ हो त्यसो भए?
हो हजुर, हो,
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी लेखक एवं विश्लेषक शंकर तिवारीसँग कुराकानी गरिरहेका छौँ र नेपाली राजनीतिको दशा र दिशाका बारेमा आज हामी छलफल गरिरहेका छौँ। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। टेलिफोन सम्पर्कमा रहनुभएका शंकर तिवारीज्यूलाई म टेलिफोन सम्पर्कै रहिरहन अनुरोध गर्दछु। ब्रेकपछि श्रोताको जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नेपाली राजनीतिमा जहिले अहिले जुन पछिल्लो समय उत्तेजनाको हावा बहन थालेको छ, यसले नेपाली राजनीतिको दशा र दिशा परिवर्तन गर्छ भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक एवं लेखक शंकर तिवारी। शंकरजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रमेश दाहाल खत्रीले सुनसरीबाट सोध्नु भएको छ, सरकार र प्रतिपक्ष बीच दोहोरी चलिरहेको छ, प्रतिपक्षले जनताको आवाज उठाएको छ, सत्तापक्षले शालीन हुनुपर्नेमा चाहिँ उद्दण्डता चाहिँ किन देखाएको भनेर सोध्नु भएको छ उहाँले।
अहिले सत्ता पक्षले उदण्डता नै देखाएको छ भनेर भनिहाल्ने अवस्था चाहिँ छैन, किनकि त्यहाँ सत्ता पक्षले प्रतिपक्ष दलको नेताले बोल्दा हुटिङ गरेको भए त्यो समस्या हुन्थ्यो। हामी सिस्टममा छौँ भनेर मैले तपाईँलाई भने नि, त्यो प्रतिपक्षले भडास पनि एउटा चाहिँ खुला मञ्चमा आएर गरिरहेको छैन कि संसदको रोस्टमबाटै उहाँले कुरा बोल्नुभएको छ, त्यो त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ।
हजुर।
र प्रतिपक्षले उठाएको कुरालाई चाहिँ सरकारको कामबाट, कारवाहीबाट त्यसलाई चाहिँ जवाफ दिने हो। त्यसको लागि हामीले केही समय कुर्नै पर्छ।
नवीन शर्माले बखुलडोलबाट सोध्नु भएको छ, 84मा पनि यहाँ यिनै दलहरूले मिलिजुली खान्छन् भनेर भन्न खोज्नु भयो यहाँले भनेर सोध्नु भएको छ।
यी दलहरूले मिलिजुली खाने भन्ने होइन, हाम्रो यो गलत बुझाइबाट, नेगेटिभ बुझाइबाट हामी आम नागरिकहरू पनि बाहिर आउनुपर्छ। किनकि लोकतन्त्र भनेको उत्तरदायी शासन व्यवस्था, आफ्ना निर्वाचकहरूका प्रति जवाफदेहिताको कुरा हो। र जुन दलहरूले जवाफदेहिता गर्दैन, जसरी 48 सालदेखि भनेको त्यो हामीले संसद पनि हेऱ्यौँ भने अहिले आम मानिसहरूमा निराशा भएको मूल कारण के भन्दाखेरि 72 सालको संविधान जारी भए यता तीनजना नेता लगालग त्यो म्युजिकल रेसको, त्यो म्युजिकल
चेयरमा।
चेयरको रेसमा जस्तो नेता बन्नुभएको छ। उहाँहरूमा कुनै पनि त्यो नवीन सपना छैन भन्दाखेरि पार्टीभित्र पनि डेमोक्रेसीबाट आउनुभएको छ, संसद पनि डेमोक्रेसीबाट आएको छ, तर उहाँहरू चाहिँ अलिकति त्यो सपनाविहीन, स्वप्नविहीन भएको कारणले अहिलेको समस्या देखा परेको र त्यसलाई चाहिँ नागरिकहरूले एउटा डेमोक्रेटिक सिस्टमबाट त्यसलाई उहाँहरूले खबरदारी पनि गर्नुहोला होइन।
हजुर।
त्योभन्दा अगाडि दलहरूले सबक सिकेर सुध्रेलान् भनेर हामी अपेक्षा गर्न सक्छौँ।
डोलराज पराजुलीले रूपन्देहीबाट र प्रभाकर अधिकारीले बालाजुबाट सोध्नु भएको छ। उहाँहरूको सोधाइको आशय के छ भने हामी नागरिक पनि कहिले यो पार्टी कहिले ऊ नेता भनेर मत परिवर्तन मात्रै गर्छौँ, मुलुकलाई चाहिँ यो प्रयोगशाला नेताले बनाएका हुन् कि हामी नागरिकले भनेर सोध्नु भएको छ।
अहिले मैले तपाईँलाई सुरुमै भने नागरिकहरूमा चरम निराशा छ। यो निराशा जस्तो तपाईँले बेलायतमा आम निर्वाचन भएको एक महिना पनि नपुग्दै त्यहाँ विभिन्न सहरहरूमा प्रदर्शन भयो। त्यो चाहिँ एउटा बेलायती समाजमा त्यहाँ उन्नत लोकतन्त्रमा चाहिँ त्यो परिकल्पना गरियोभन्दा बाहिरको परिदृश्य थियो होइन। अमेरिकामा त्यही किसिमको अवस्था छ भनेको अहिले विश्वभरि यो IT रिभोल्युसनको यो चौथो युग, यो औद्योगिक क्रान्तिको यो फोर्थ एजले चाहिँ यो अहिले सामाजिक सञ्जालको युगले चाहिँ त्यो त्यस्तै ल्याएको जुन किसिमको मानिसहरूको आजीविकामा जुन किसिमको यो प्रविधिले त्यो अतिक्रमण गरेको छ र तत्तत् राज्यहरूले नागरिकहरूलाई आवश्यक सुविधाहरू दिन सकेका छैनन्, त्यसले गर्दाखेरि आम मानिसहरूमा निराशा भएर यस्ता आवाजहरू आइरहेका मात्र हुन्।
र र उहाँहरू भने जस्तो अब हुन्छ नि, अब हामी मत परिवर्तन गरेपछि चाहिँ नेताहरूलाई सच्याउने अथवा सुध्रिने मौका पनि दिन्छौँ भनेर भन्ने, तर अब हरेकपल्ट यसले गर्छ कि भनेर यो एउटा पार्टीलाई मत दिने, अर्को चुनावमा अर्कोलाई मत दिने गर्दाखेरि त कहिले मेजोरिटी आएर त्यो हामी स्थिरता नहुने भयो नि भन्दाखेरि अब त्यसको चाहिँ कारक चाहिँ हामी पनि हौँ कि मतदाताहरू पनि हौँ कि भन्ने सोध्ने आशय उहाँहरूको हो कि जस्तो लाग्छ मलाई।
जस्तो हामीले इक्जाम्पल दियो भने 2051 काङ्ग्रेसले 2048 सालमा मेजोरिटी पायो, काङ्ग्रेसले स्थिरता दिन सकेन, 51मा फेरि अर्को निर्वाचन भयो, 56को संसदको त्यही कहानी छ। र त्यसलाई सम्बोधन गर्न भनेर जसरी 2072 सालमा संविधान जारी भएपछि दुई ठुला वाम दलहरू मिले, त्यसले पनि निकास दिएन। भनेको चाहिँ बहुमतले चाहिँ निकास दिने होइन्छ, दुई तिहाईले निकास दिने होइन्छ। निकास भनेको समाधान भनेको शासनमा सिंहदरबारको कुर्सीमा आरूढ भएका बस्ने शासकहरू जनताप्रति उत्तरदायी हुने, पारदर्शी हुने र सेवा प्रवाहमा चाहिँ चनाखो भएर जनतासँग डराएर एउटा शासकले काम गर्ने।
श्याम खतिवड़ाले सुनसरीबाट सोध्नु भएको छ, यो लोकतान्त्रिक विधि पद्धति भनेको चाहिँ निर्विकल्प हो भनेर हामी सुन्ने गरेका थियौँ, तर विकृति र विसङ्गति भन्दा यो पनि माथि जान सकेन। यो हुनुमा संसदीय व्यवस्था नै गलत हो कि के हो, स्पष्ट पारिदिनुहोस् न भन्नुभएको छ।
दुनियाँमा कुन व्यवस्था उत्तम हो भन्ने बारेमा अझै पनि बहसहरू भइरहेका छन् र अहिले संसारभरि अभ्यास भएका मध्ये संसदीय व्यवस्था सबैभन्दा उत्तम व्यवस्था हो, त्यसमा कुनै सन्देह छैन। त्यसमा प्रतिनिधित्व चाहिँ फर्स्ट पास्ट र पोस्ट पास्ट गर्ने कि समानुपातिकबाट गर्ने कि मिश्रित गर्ने भनेर हामीले मिश्रित निर्वाचन प्रणाली रोजेको हो। यसलाई पनि कसरी सुधार गर्ने भनेर अहिले सरकारमा सहभागी भएका काङ्ग्रेसले, एमाले त्यसबारेमा बहस सुरु गरेका छन्। त्यसमा चाहिँ नागरिकहरूले पनि भाग लिन सकिन्छ, सहभागी हुन सकिन्छ। होइन यो ठिक छैन, यसलाई भनेको एक किसिमको नागरिककै मत ऐमतबाट हामीले नै हाम्रा प्रतिनिधिहरूले संविधान सभाबाट बनाएको संविधान अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यही भएर यो एउटा यो संसदीय परिपाटीमा चाहिँ परिवर्तन ढिला हुन्छ तर दिगो हुन्छ, त्यसलाई हामी सकारात्मक रूपमा आशावादी भएर हेर्नुपर्छ।
तर एउटा शङ्करजी, एउटा कुरा जस्तो अहिलेको यहाँले भने जस्तो अब यो जुन यो अहिले यो सूचना क्रान्तिको पनि चौथो चाहिँ फेजमा हामी रहेका छौँ भनेर भनिरहँदाखेरि अब त्यसमा चाहिँ अब हामी चाहिँ मिसइन्फर्म हुने अथवा डिसइन्फर्म हुने सम्भावना ज्यादा रहिरहँदाखेरि यहाँले भने जस्तो त्यो उच्च तहको चेतका कारणले चाहिँ जुन लोकतन्त्रमा चाहिँ पार्ने प्रभाव हुन्छ अथवा त्यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनका लागि जुन बल चाहिँ प्रदान गर्छ नि, त्यतातिर पनि अब हामी अलिक कमजोर साबित हुँदै गइरहेका हौँ कि हामीलाई चाहिँ अब नेताले भनिदिएका कुरालाई नै चाहिँ ब्रह्म वाक्य जस्तो मानेर चाहिँ हिँड्ने र त्यही नै ठिक हो, त्यहाँभन्दा तलमाथि पनि एक इन्च पनि तलमाथि चाहिँ सत्य हुन्न भन्ने खालको जुन हाम्रो बुझाइ छ नि, त्यो चाहिँ परिवर्तन हुनु पर्दैन।
यो एउटा मास टेक्नोलोजीलाई कसरी हेर्ने होइन, यो सामाजिक सञ्जाल तयार गर्नेहरूलाई कसरी समाजप्रति उत्तरदायी बनाउने, लोकतन्त्रप्रति उत्तरदायी बनाउने भन्ने कुरा युरोपियन पार्लियामेन्टमा पनि, युरोपियन संसदमै र अमेरिका र तपाईँले फेसबुकका मार्क जुकरबर्गले फेसबुकले सामाजिक उत्तरदायित्वको काम गर्नुपर्छ, समाजमा भड्काउका कुराहरू राख्न पाउँदैन भनेर त्यहाँको अमेरिकी संसदमा गएर उनले चाहिँ बयान दिएका थिए होइन। भनेको त्यसरी त्यो कुनै पनि नयाँ कुरा गरिरहेको, नयाँ परिवार आइरहेको कुरालाई कसरी नियमन गर्ने भन्ने बारे युरोप र अमेरिका पनि बहस चलिरहेको छ। तर अहिले जुन किसिमले ट्विटरका मालिक, एक्सका मालिक, सामाजिक सञ्जाल एक्सका मालिक उसले एलन मस्कले जुन किसिमका गतिविधि गरिरहेका छन्, त्यही भएर यो सामाजिक सञ्जालका निर्माताहरू, प्रवर्तकहरू नै एक किसिमले समाजलाई अराजकतामा लाने कुरा उद्धत भएको देख्छ भने नियम नमान्ने, अनरुली बन्ने, अराजक बन्ने, त्यो कुराको चाहिँ हाम्रोमा पनि त्यो कुरा झिल्को देखिने कुरा स्वाभाविक हो, त्यसलाई अन्यथा रूपमा लिनु मिल्दैन। तर स्टेटले चाहिँ यस्ता कुराहरूलाई नियमन गर्छ र दुनियाँमा कुनै पनि कुराको चाहिँ पहिला राम्रो पक्ष भएर राम्रो पक्ष पहिला देखा पर्थ्यो अनि बल्ल खराब पक्ष आउँथ्यो। यो चाहिँ यो सामाजिक सञ्जालको चाहिँ जस्तो हामीले अहिले नेपालमा चाहिँ कति वर्षपछि, 30 वर्षपछि, 40 वर्षपछि हराएको छोराले चाहिँ आफ्नो परिवार भेटे होइन, जस्तो भूकम्पको बेला होला, बाढी पहिरोको बेला होला, सामाजिक सञ्जालका माध्यमबाट, प्रविधिको माध्यमबाट मानिसहरूको जीवन।
हजुर, त्यो अब त्यो त उपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने चाहिँ आफ्नै हातको कुरा भयो नि त्यो त।
हजुर हजुर, जस्तो साइन्स भनेको चाहिँ एउटा राम्रो चाहिँ मास्टर पनि हो र ब्याड सर्भेन्ट हो भनेर भन्छ नि, it's a good master and a bad servant भने जस्तो सामाजिक सञ्जाललाई पनि हामीले त्यसरी हेर्नुपर्छ।
हस् शङ्करजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग सकिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यो अवसरका लागि।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक एवं विश्लेषक शंकर तिवारी र आज हामीले कुराकानी गऱ्यौँ उत्तेजनाको हावा बहन लागेको नेपाली राजनीतिको दशा र दिशा अब के हुन्छ भन्ने बारेमा। र आज रेवत आचार्यले मोरङ र बलभद्र आचार्यले झापा दुवै आचार्य बन्धुहरूकै प्रश्न चाहिँ हामी राख्न सकेनौँ, यसको लागि क्षमा चाहन्छौँ। आगामी कार्यक्रमहरूमा तपाईँको प्रश्न हामी राख्ने नै छौँ। आजलाई कार्यक्रम द हेडलाइनर्स यति नै। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।